गएँ म, बाई बाई।
यात्रा सफल होस्, राम्रो गयो बिस्तारै के है।
ल।
ओम केशवाय नमो, ओम केशवाय।
ओम नमः शिवाय। 5:17, let's go.
Pandey medical 4:45 बजे पो उठ्यो त।
Let's go. So ride start भयो ओक्लीबाट। What's up everybody? This is about Michael Syke. So हामी सबजना रेडी भइसक्यो राराको राइडको लागि। एन्ड this is Michael साइकको T shirt होइन। Thank you Mighty's Apparel for the T shirt. हाम्रो माइटिस एपेरियलमा चाहिँ लाइक कस्टम प्रिन्टहरू हुन्छ, हजुरले जस्तो मन छ त्यस्तै दामी क्वालिटीमा सफ्ट छ अनि लगाउन पनि कम्फोर्टेबल क्या, लगाएको छु कि लगाएको छैन फिलै नहुने टाइप। अनि त्यसपछि कुसनदेखि लिएर T shirt, mug, cup, everything के केमा के के कुरामा प्रिन्ट गर्न सकिन्छ नि त्यो सब कुरामा प्रिन्ट हुन्छ। सो do follow. अनि त्यसपछि हामी बिस्तारै गिभ अवे पनि गर्छौँ। गिभ अवेमा पार्टिसिपेन्ट हुनलाई चाहिँ हजुरहरूले टक्क फलो त गर्नु पऱ्यो अहिले माइटिसलाई एन्ड मलाई, अनि त्यो चाहिँ पछि हामी सेलेक्ट गर्छौँ होइन। So Rara is on, we all are set for Rara. Pump पनि छँदैछ। अनि मेरो डक्टर भाइ, हामी यो राइडरहरूलाई के भयो भने ऊ छ, त्यसपछि बाइकको लागि म छु होइन। सबैजना एकदम ब्रदरहुड, अब पहिलेदेखि भ्लगमा देखिरहेको केटाहरू छन् सबै होइन।
ब्रदरहुड।
लुइस, अनि हाम्रो पोर्चल भाइ, सबै।
हेलो दाइ।
म पनि छु, म पनि छु, सबै
अरू को को छ? अरू अरू अरू
यहाँ
जाने जाने जाने।
आजको नास्ताको स्पोन्सर।
अब त्यही हो, घरबाट निस्किँदा टक्क यसो टिका सिका लगाइयो। अनि त्यसपछि जमरा पनि दिइसकेको थियो मम्मीले। हामी अस्ति चौघरा मन्दिर गएको थियो त्यहाँको। Just will have fun. Knee guard from Autobell, thank you Aditya भाइ फर the gift. Just यसको चाहिँ कस्तो यो त्यो हुने कि अरूहरूको चाहिँ कस्तो हुन्छ भन्दाखेरि यो लगाउँदाखेरि हजुर
म पनि गर्छु है भन।
अरूहरूको यो सेफ्टी यो गार्डमा चाहिँ के हुन्छ भन्दाखेरि खुट्टा यताउता गर्दाखेरि चाहिँ माथि सर्ने यताउता हुन्छ होइन, तर यसमा चाहिँ ठ्याक्क यस्तो क्लोज ओपन क्लोज ओपन हुन्छ, त्यही भएर घुँडाहरू यताउता गर्दाखेरि त्यस्तो टेन्सन हुँदैन। हाई गरिदियो,
Bye bye.
Hi, ride safe ride hard भन। के आउँछ कि आउँदैन?
जान्दैन भन।
आउँदैन? ठिक छ, त्यही हो ओभरअल कुरा त्यही हो। अलि अरू सब कुरा बाइकमा गरौँला। So ride safe ride hard, see you guys in bike है त। हामीसँग वाकी टकी पनि छ, मोटो दाङको यो भयो, पछाडिपट्टि चाहिँ मेडिकल पाण्डे मेडिकल भन्ने छ। This is sponsor from Pandey medical, हाम्रो सागर भाइको। अन्त वाकी टकीबाट टक्क कुरा गर्दै अगाडि लिड गर्दै होइन, जस्ट राम्रो पारामा जाँदैछौँ। पुरा रारा नजानुको रिजन यही थियो क्या, पुरा एकदमै इस्टिमेट पारामा होइन, सब कुरा होस्, राम्रो ग्रुप होस्, सबजना सँगै सँगै जाऊँ। त्यही पाराले गर्दाखेरि चाहिँ म अहिलेसम्म टाढा टाढा माथि पाहाडतिरको चाहिँ ट्राभल गरेको थिएन। अब चाहिँ रमाइलो हुन्छ होइन?
त लास्टमा यिनीहरू फाइदै भएन त यार।
किन
अनि म त आउँदिनँ नि तपाईँको भ्लगमा।
अगाडि पछाडि गर नि त।
तपाईँले आउनु।
नेपालको झन्डा।
I can't take it. I wish to get away from here. Never back to this. It's all I want to, and also forget about you. 'Cause what you did is not that cool.
एकछिन ब्याग बाँध्दैछौँ एकछिन है। कस्तो शीत खसिरहेको है।
हामी यहाँ कुर्दैछौँ।
होइन, बिस्तारै हिँड्दै गर्दा हुन्छ, हामी भेटिहाल्छौँ नि।
ओके, ओभर एन्ड आउट। न त बिस्तारै बिस्तारै हिँड्दै हुन्छ, हामी कभर गर्छौँ।
50-60 को हिँड्यो हामी भेटिहाल्छौँ। नखस्ला नि। खस्दैन, यो हेर्दा मात्रै भारी बिग्रेको जस्तो देखिन्छ।
हुन्छ, ठिकै छ। हामी हिँड्दैछौँ त बिस्तारै बिस्तारै।
छ नि, पुरा टाइट छ यार, कहाँ झर्ला यार। त्यो जुत्ताले गर्दा उयो दिएको पछाडिको हुन्छ हेर न।
ओके, हामी पनि आयौँ अब।
खस्नै लाग्यो भने
तिमी अगाडि हुन्छ नि त, हामी हेरिहाल्छौँ नि है।
त्यही त।
Let's go. राराकोमा चाहिँ दामी भ्यू चाहियो त केटा हो। राम्रोसँग सेयर गरिदिनु, म सक्दो दामी दामी फुटेजहरू, दामी दामी भिडियो बनाउनु खोज्छु होइन। Hope you guys will support. सबै त्यो छ। अनि एउटा दुःखको कुरा के छ भन्दाखेरि मेरो आज न लाइसेन्स छ न ब्लू बुक छ। लाइसेन्स पनि हरायो, ब्लू बुक पनि हरायो होइन। अब बाटोमा कतै लाइक कहाँ खस्यो भन्दाखेरि घरदेखि ठ्याक्क गाउँको बजार जाँदासम्म खस्यो, कहाँ खस्यो खस्यो है। अनि त्यही भएर चाहिँ मैले अब फेसबुकमा यताउता हाल्नु हुन्थ्यो, तर अब गाउँतिरको मान्छेले फेसबुक यताउता युज गर्दैन, त्यही भएर त्यो पोस्ट हालेर कामै छैन। गाउँको सब मान्छेले भनिदिएको चाहिँ यताउता भनेर। अनि त्यसमा मसँग चाहिँ अहिले लाइसेन्सको फोटोकपी एन्ड ब्लू बुकको चाहिँ त्यो सिफारिसको त्यो छ। अनि त्यसपछि इन्सपेक्टर सरसँग कुरा भएको थियो, बाटोमा केही पऱ्यो भने मलाई कल गर, म कुरा गरिदिन्छु भन्नुभएको छ। अब let's go, bye bye, let's go, let's go. Same business, same beans, neon neon, bye bye. Nothing can stop us, just roll your tire.
Forget about you, 'cause what you did is not that cool.
So अहिले चाहिँ सुसु ब्रेकको लागि रोकिरहेको छौँ। अनि एउटा कुरा भन्न बिर्सेँ, म घरबाट आउँदाखेरि अर्कै ज्याकेट लगाएर आइरहेको थिएँ होइन। अनि त्यसपछि बाटोमा चाहिँ कस्तो भित्र छातीमा चिसो पस्या जस्तो टाइपको फिल भयो क्या। अनि त्यसपछि यहाँ आएर चाहिँ चेन्ज गर्नु पऱ्यो भनेर चेन्ज गरेँ मैले। And you can see this is Auto Wardrobe. Auto वार्ड्रोबले चाहिँ दामी दामी क्वालिटीको बनाउँछ है। You can follow them Instagram अनि फेसबुक, अनि त्यसपछि तल डिस्क्रिप्सनमा पनि लिङ्क राखिदिएको छु मैले। You can go and you can order. Mainly Auto वार्ड्रोबको चाहिँ मेनली टु विलर्सलाई फोकस गरेर बनाइरहेको छ। अहिले चाहिँ यो हाम्रो यो विन्डचिटर, अनि त्यसपछि वाटरप्रुफ प्योर है, त्यही भएर मैले लगाएको। पातलो छ, त्यस्तो तातो छैन, तर हावा रोकेपछि त तातो हुन्छ नि त, त्यही भएर चाहिँ मैले यो लगाएँ अहिले चाहिँ। अब यहाँदेखि अब अर्को ठाउँसम्म अलिकति हुन्छ नि त्यस्तो बुझ्नु न, हल्का मिलाएर हल्का सुसु ब्रेक केटाहरू। तर लाइनमा बस्दाखेरि यस्तो दामी देखिरहेको छ, यस्तो दामी देखिरहेको छ होइन। जस Auto Wardrobe do support, Nepal product हो, नेपालमा बनाएको होइन। केटाहरू
सुर्खेतको लागि
यहाँबाट अब अगाडि रोक्ने कुरा थियो होइन, तर त्यतापट्टि चाहिँ कस्तो भनेपछि जाडोले गर्दा हल्का पिसाब लाग्यो क्या, त्यही भएर यहाँ रोक्यौँ। यहाँबाट अब अगाडि गएर नि कोहलपुर प्लस भएपछि बल्ल रोकिन्छ है त। सो फेरि राइड स्टार्ट भयो, हल्का ब्रेक लियो, अनि त्यसपछि सबैको ब्याग स्याग मजाले टाइट गरियो, सबजनालाई कम्फर्टेबल हुने गरेर होइन। अब चाहिँ कतै नरोक्ने हिसाबले जाँदैछौँ। सो यो ट्राभल भ्लगको आमामामा यो आर्मी बुट लगाएको बेला चाहिँ होइन ब्रेक थिचेको थाहा नै हुँदैन भने हेभी छ होइन, त्यही भएर ठ्याक्क खुट्टा राख्ने बित्तिकै झ्याप्प ब्रेक लागिहाल्छ। आउँदैछौँ, आउँदैछौँ, हामी आउँदैछौँ, स्पिड कुदायो हुन्छ। लाइसेन्स ब्लू बुक केही पनि छैन होइन, त्यही पनि nothing can stop us. Bicycle साइकललाई कसले रोक्ने होइन। यो धेरै पछि होला के आफ्नो चिनेको चिनेकोसँग यसरी ग्रुप राइड गएको हल्का कोअर्डिनेसन मिल्दैन कि जस्तो लागिरहेको थियो, तर दामी कोअर्डिनेसन मिलिरहेको छ यार। अगाडि बुलेट को ब्रोले अब अगाडिपट्टि गाडी आइरहेको नदेखेपछि पछाडिकोले हर्न बजाएर ओइ गाडी आइरहेको छ भनेर इन्फर्म दिइरहेको छन्। अनि म पछाडिबाट लिड गरिरहेको छु, अगाडि बुलेट भनेपछि पछाडि FZ 250ले, अनि हामी अगाडि र पछाडिकोले दुइटैले वाकीटकी बोकेको छौँ होइन। सो अगाडि केही प्रब्लम पऱ्यो भने मलाई हुन्छ, यता पछाडिपट्टि अगाडि मेरो बिचतिर कसैलाई पऱ्यो भने चाहिँ म अगाडि इन्फर्म गरिदिन्छु।
अनि त्यसपछि त्यसरी गर्दाखेरि चाहिँ कोही अगाडि पछाडि नछुटोस् के, कसैलाई वेट गर्नु नपरोस्। वेट गर्नु पऱ्यो भने सबैजनासँगै वेट गर्ने होइन, त्यही हो कुरा चाहिँ। अनि यो राराको राइडमा चाहिँ अलमोस्ट मेरो 17,000 चाहिँ बाइकको मेन्टेनेन्समै गयो। अगाडिको डिस्क प्याड, पछाडिको डिस्क प्याड, चेन स्पकेटको सेट, अनि त्यसपछि स्विङ आर्म बुस, त्यसपछि पछाडिको टायरमा लिक्विड हालेको थिएन, लिक्विड हालेँ, अनि त्यसपछि सस्पेन्सन भयो, अनि अरू के के, अनि त्यसपछि ब्रेक आइलहरू ए टु जेड पुरै चेन्ज होइन, क्लिनअप पनि गरेँ। जस धेरै कुरा चेन्ज गरियो। रारा गरे दुःख नहोस् न। अब यत्रो महिनासम्म यहाँ दाङ बसियो लकडाउनले गर्दा होइन, केही मेन्टेन गर्न पाएको थिएन। अनि अब केही बिग्रिनुभन्दा अगाडि बनाइदिइहालौँ भनेर सबै चेन्ज पकेट अझै रारा जानलाई टिक्थ्यो होइन, त्यही पनि चेन्ज गरिदिएँ। सो अहिले चाहिँ हामी कोलपुर आइपुग्यौँ होइन। सबलाई गर्मी भयो भन्दै थिएँ अघि। कोअर्डिनेसन राम्रो मिलिरहेछ यार, सबैजना आफ्नै तालमा। अनि यहाँ भर्खरै चाहिँ सागर भाइको पछाडिको रियर टायरमा हल्का प्रेसर कम रहेछ, एयर प्रेसर, त्यही भएर अनि उसकोमा चाहिँ हाल्यौँ। अनि त्यसपछि विकास पोर्सेलको उसकोमा पनि हाल्यौँ, अरूको सबको ठिकै छ। अब यहाँबाट फेरि हामी नन स्टपै जान्छौँ भन्ने हो, तर कहाँ गएर रोक्नुपर्छ थाहा हुँदैन होइन। के भयो हजुर? अँ सबजना हिँडिसक्यो। अब यहाँबाट सिधा गयो भने चाहिँ महेन्द्रनगर, यहाँबाट यता गयो भने चाहिँ नेपालगञ्ज। हामी चाहिँ यहाँबाट सुर्खेततिर लाग्छौँ। यहाँबाट 89 किलोमिटर जति छ है। यहाँबाट चाहिँ 15-16 किलोमिटर नेपालगञ्ज। सो यो भ्लगमा चाहिँ म हल्का इन्फर्मेटिभ वाला भ्लग बनाउँछु रारा जानलाई। हजुर अब कहाँबाट लोकेसन दिने? काठमाडौँबाट सिधै आउने हो होइन। अनि त्यसपछि ठ्याक्क अब दाङ आयो, अनि त्यसपछि दाङ लमहीबाट पनि हामी राइट लाग्यो भने चाहिँ घोराइ पुग्छ, त्यही भएर हामी घोराइ जानु पर्दैन, सुर्खेत जाने बाटोतिर जाने हो। त्यही भएर लमही चोकदेखि हामीलाई यहाँ कोलपुर आउँदासम्म चाहिँ 2 घन्टा लाग्छ। अनि यहाँदेखि अब 89 किलोमिटर भनेपछि अलमोस्ट 2 आवर्स जति सुर्खेत पुग्नलाई। तर सुर्खेतको बाटो हल्का अलिकति खत्तमै छ, सानो न्यारो वे छ। अस्ति अस्ति त बनाइरहेको थियो क्यारे, अब अहिले के गरिरहेको छ थाहा छैन। हेलमेट लगाएर चाहिँ चलामै, हेलमेट लगाएर हेर्न, अझ पछाडि हेलमेट समातेर, ओहो नि, वाह, प्राउड अफ you. उ त्यहाँ हेर अर्को मान्छेले पनि कहाँ हात हालेको हो, सेम सेम पपी सेम। आया हँसाइदिएर। पुरा या या रगडिरहेको रहेछ। सही हो, सही हो।
Fly away to the sky.
यस्तो बाटो छ, अझै माथि झन् खत्तम छ, छैन पनि हो क्या यार बाटो यार। जन्मेदेखि यो बाटो 8-9 चोटि हिँडिसक्यो होइन, जस्तो त्यस्तै छ।
Dancing through with the sun. And every day we search a meaning. Every cloud has silver lining. As long as you are still breathing, don't waste your time. Keep fighting. Even if you drift and fall, look the mountains still stand tall. Believe yourself.
ए बबी हो उता कर्णालीको बबै।
Stay dreaming.
So this is Surkhet जानेको बबै। बबै guys, बबै। So thank you Newmew for the sets, polarized sunglasses. Thank you. अहिले चाहिँ हामी बबैमा छौँ। You can see the water is too much clear, man, too much. कस्तो मिठो क्लियर छ क्या पानी, देखिरह होला होइन।
नाइस।
Any complaints?
अहिलेसम्म दामी मजा आइरहेछ, अब अगाडि हेरौँ।
एनी कम्प्लेन्स छ कि कम्प्लेन?
छैन।
हाम्रो लिड गरिराख्नु भएको छ अनिल ब्रोले, मजाले आनन्दले, धेरै स्पिड कुदिराखेन बुलेट होइन, त्यही भएर हामी पनि स्पिड कुदाउनु पाइरहेको छैनौँ।
हाम्रो लिड गर्ने दाइ बुलेटवाला।
छैन, that's it, रमाइलो।
that's राम्रो, that's it. वाकी टकीले पनि काम गरिरहेछ राम्रो।
Fly away to the sky, shining bright like a sunshine, dreaming high like the stars, dancing through with the clouds. And everything we search a meaning, every cloud has silver lining. As long as you are still breathing, don't waste your time, keep fighting. Even if you drift and fall, look the mountains still stand tall. Believe yourself and keep on running. Don't look back, stay dreaming.
कस्तो चिसो होला यार। हामी चाहिँ अहिले हर्रेको आर्मी चेकपोस्टमा आइपुग्यौँ, बर्दिया नेसनल पार्क पर्छ यो पनि। हर्रे हर्रे सब ठिक छ नि केटा हो? सो यो चाहिँ भेरी पुल हो, धेरै पुरानो पुल, लास्ट बलियो छ, डिजाइन हेर्दा पनि थाहा हुन्छ होइन। अब यहाँबाट धेरै टाढो छैन, यहाँबाट अब 10-12 किलोमिटर होला I guess वीरेन्द्रनगरसम्म। अब हामी सुर्खेत पुग्यौँ। जस हाम्रो जुन क्यालकुलेसन थियो नि, जुन हिसाब थियो नि हाम्रो किलोमिटर यति टाइममा पुग्ने, त्यतिमा चाहिँ ठ्याक्क 1 घन्टाको फरक भयो। भिडियो खिच्ने कति बेला के कति बेला के बान्नु पऱ्यो के गर्नु पऱ्यो, त्यसले गर्दा ठिकै छ। यहाँबाट चाहिँ सुर्खेत सुरु, वीरेन्द्रनगर 6 किलोमिटर, दैलेख 70, कालीकोट 150, जुम्ला 236। आमा टाढै रहेछ यार जुम्ला। उहिले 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 उडेको बेला चाहिँ खिचेन। This is Birendra Chowk. यताबाट माथि हो जस्तो लाग्यो मलाई, यताभित्र खै त एक्सपल्स। अब चाहिँ हामी खाना खाने ठाउँ जाँदैछौँ, चकटी होटेल हो कि चकटी रेस्टुरेन्ट समथिङ त्यस्तै। हो हो नाइस, आइपुग्यो आइपुग्यो चकटी लन्च। सो फाइनल्ली हामी आइपुग्यौँ चकटी लन्चमा खाना खानालाई। अनि अगाडि कफी भइरहेको छ, सबजना मोबाइलमा बिजी। आम्मामा कसको हातमा मोबाइल छैन? तिमीले त काम सकाइसक्यो, हेरिसक्यो राराको काण्ड।
म स्टोरी हेरिरहेको छु।
खै मैले त त्यही पनि हेरेको छैन।
अघिसम्म च्याट गरिरहेको।
बिचरा म सोझो मान्छे, नयाँ लेन्सबाट गरेको राम्रो आउँदो रहेछ। सो खानेकुरा आइसक्यो।
ल हुन्छ।
यो मही त कस्तो मिठो मही छ त फेरि।
लस्सी आएको छ है, त्यसपछि
मही हो मही, लस्सी होइन, मही के मही, लस्सी होइन।
ए दही पो हो, ए मही हो। सरी गाइस, यो चाहिँ मही रहेछ है।
मिठो रहेछ, मिठो।
यो कस्तो रहेछ भन्ने
व्यवस्था अलिक बढ्यो। अकिला सर्ट
होला ट्राई गर्छु।
जिस्केको है।
यो चाहिँ अचार हो। अनि त्यसपछि यहाँ दाल छ।
त्यो चाहिँ खल्ती बल्टी देखा जाएगा।
लाइक this यस्तो सेटअप छ अहिले चाहिँ। अनि त्यसपछि हाम्रो मासु मासु मासु, अनि त्यसपछि तरकारी पनि छ, नान।
मलाई चाहिँ राइसै ल्याइदिनु है।
Nice nice.
हजुर, त्यो सम्झिल्यायो कि हात चाहिँ।
हातले नेपाली हो नि, तर टेस्ट चाहिँ एकदमै मिठो लाग्यो मलाई।
फोन दिनु परेन सोनी यसै पनि
मलाई त भात खान रोटी नै खानु मन लाग्यो।
मिठो छ है।
मिठो लाग्यो भात पनि मिठो
पनि हाल्यो।
रोटी खायो भने निदो लाग्दैन कि, हामी ड्राइभर मान्छे रोटी खानुपर्छ होइन।
बबाल बबाल।
फेरि फेरि
ओभर बबाल।
हो कसम
कसम।
एकदम मजा आइरहेको छ, यति मिठो खाना छ।
दाइ, धेरै मिठो लाग्यो हामीलाई, मिठो छ, दामी, वाइल्ड नै मिठो होइन आदि?
ठिक छ,
एकदम।
हस्, सोचेको भन्दा धेरै मिठो। मलाई रोटी मन पर्दैन होइन, त्यो पनि म रोटी खाइरहेको छु भने आदि
सोचे चाहिँ जिन्दगी रहेनछ, सोचे चाहिँ जिन्दगी रहेनछ हो क्या।
सिम्पल आएछ यार।